नमस्कार, रियाक्टमा आज हामी चाइल्ड भनेको के हो र त्यसलाई कम्पोनेन्टबाट कसरी पास गर्ने त्यो हेर्न गइरहेका छौँ। यो कुरा भनेको प्रोजेक्टहरूमा धेरै युज हुने कुरा हो, यो एकदमै युजफुल हुन्छ, त्यसैले let's start. So फर्स्टमा मैले यहाँ 17 नम्बरको रियाक्ट फाइल बनाइसकेँ। यसलाई कसरी क्रिएट गर्ने पहिला पहिलाको भिडियोजमा मैले भनिसकेको छु। सो यो क्रिएट गरिसकेपछि यसभित्र हामी एसआरसी भित्र जानुपर्छ, एसआरसी भित्र app.jsx भित्र जानुपर्छ। त्यसभित्र गइसकेपछि यहाँ केही कुराहरू लेखेको हुन्छ, त्यो लेखेको कुरालाई चाहिँ हजुरहरूले मेटेर यसरी खाली बनाउनु पर्ने हुन्छ है। यति गरिसकेपछि अब हामीले के गर्छौँ, एउटा कम्पोनेन्ट बनाउँछौँ। सो कम्पोनेन्ट बनाउनको लागि एकदमै सजिलो छ। हजुरहरू एसआरसी भित्र जानुस्, एसआरसीमा थिचिसकेपछि हजुरहरूले यहाँ न्यू फाइल होइन, पहिला न्यू फोल्डरमा थिच्नुपर्ने हुन्छ है। पहिला एसआरसीमा क्लिक गर्ने, त्यसपछि न्यू फोल्डरमा थिच्ने अनि त्यसको नाम चाहिँ कम्पोनेन्ट्स भनेर लेख्ने। सो कम्पोनेन्ट्स भन्ने कुरा बनाइसकेपछि त्यो कम्पोनेन्टमा थिच्ने अनि थिचिसकेपछि त्यसमा एउटा नयाँ फाइल बनाउने। अब त्यसको नाम चाहिँ म अहिलेको लागि hello.jsx भनेर लेख्छु है। सो यो चाहिँ हाम्रो एउटा नयाँ कम्पोनेन्ट हामीले बनायौँ है। यो पहिला पहिला पनि हामीले बनाइसक्यौँ, यो एकदमै सजिलो छ। ओके, अब म यसमा एउटा सिम्पल काम गरेर देखाउँछु है त हजुरहरूलाई। सो एक्सपोर्ट डिफल्ट फङ्सन, फङ्सनको नाम लेखौँ। सो यो मैले एक्सपोर्ट डिफल्टवाला स्टाइल सिकाइसकेँ हजुरहरूलाई है। डाइरेक्ट यसरी लेख्यो भने सजिलो हुन्छ, पछि आफै एक्सपोर्ट हुन्छ, तल लेखिराख्नु पर्दैन है। अनि अब मैले यहाँ प्रप्सको युज गर्छु है त। सो प्रप्सको युज त हामी सबैलाई मजाले थाहा छ, डिस्ट्रक्चरिङ पनि हामीले सिकिसकेका छौँ है। सो अब मैले चाहिँ के गर्छु भन्दा एउटा रिटर्न गर्छु, सिम्पल कुरा। सो यो रिटर्न गर्ने कुरा हामीले पहिले धेरै हेरिसकेका छौँ। जस्तै मलाई एउटा हेडिङ रिटर्न गर्न मन छ, हेलो, अनि त्यसपछि उसको नाम चाहिँ म उताबाट पास गर्छु है। सो मैले लेख्छु props.name। अहिले मैले डिस्ट्रक्चर गरेको छैन है। सो यो मेरो एउटा सिम्पल कुरा भयो है। सो मैले यसलाई सेभ गर्दाखेरि यसले आफै फर्मेट गर्यो, सो केही छैन। अब म app.jsx मा जान्छु, त्यहाँ मैले यसलाई इम्पोर्ट गर्छु। सो इम्पोर्ट गर्नुको लागि इम्पोर्ट हेलो भनेर लेखेपछि अटो इम्पोर्ट हुन्छ। यो अटो इम्पोर्ट भइसकेपछि फेरि अघि नैको जस्तो एक्सपोर्ट डिफल्ट फङ्सन, त्यसपछि एप। सो एप भनेको चाहिँ हाम्रो मेन फङ्सन हो। अनि त्यसपछि अब हामीले के गर्छौँ, यहाँ रिटर्न गर्छौँ। रिटर्न पछि हामीले के गर्छौँ, एउटा डिभ लेख्छौँ। डिभ लेखिसकेपछि अब मैले के गर्छु, यहाँ त्यो अघि नै कुरालाई लेख्छु, अघि नै कम्पोनेन्टलाई लेख्छु। सो त्यसको लेख्नको लागि हेलो भनेर लेखेपछि त्यो कम्पोनेन्ट आउँछ है त। सो यसरी हामीले यो कम्पोनेन्टलाई लेख्न मिल्छ। अनि लेखिसकेपछि हाम्रो प्रप्स छ भने मैले त्यो प्रप्समा नेमको भ्यालु पनि हालिदिन्छु है। सो नेमको भ्यालु चाहिँ हाम्रो राम हुन्छ। सो यसको एकचोटि कस्तो आउँदो रहेछ भ्यालु एकचोटि हेरौँ है त। सो हामीले यहाँ हेर्दाखेरि हेलो राम भनेर देख्न सक्यौँ। यो त हामीले पहिल्यै गरिसक्यौँ, यो त हामीलाई आउँछ। अब यसमा मैले एडिसनल के सिकाउँदैछु भन्दा हामीले चाइल्ड भनेको के हो, चिल्ड्रेन भनेको के हो त्यो सिक्दैछौँ है त। सो चिल्ड्रेन भनेको चाहिँ वास्तवमा के हो भन्दा म एउटा पहिला इक्जाम्पलबाट सुरु गर्छु है। जस्तै मलाई के गर्न मन लाग्यो अरे भन्दा यो नेमलाई राम दिन मन लागेन अरे के है, मलाई यो हेलोभित्र नै केही कुरा लेख्न मन लाग्यो अरे। I'm एउटा प्याराग्राफै दिउँ न ल, हेलोभित्र मलाई एउटा प्याराग्राफ लेख्न मन लाग्यो र त्यहाँ चाहिँ मैले I'm Ram भनेर लेखेँ अरे के। अब यो कुरालाई के त्यसले देखाउन सक्छ त, एकचोटि हेरौँ है त। सो यहाँ त देखाउन सकेन, I'm Ram भन्ने कुरा देखाउन सकेन। भनेपछि यो हेलोभित्र लेखेको कुरालाई चाहिँ हामीले कसरी देखाउन सक्छौँ त, त्यो देखाउन एकदमै सजिलो छ। त्यहाँ के गर्नुपर्छ, हामीले प्रप्स नेमको ठाउँमा props.children भनेर लेख्नुपर्छ। सो यति गरिसकेपछि अब हेरौँ त के हुँदो रहेछ। सो फाइनल्ली I'm Ram भन्ने कुरा आयो। अब यसलाई अलिकति हामीले डिटेलमा बुझ्नुपर्छ, आउन त आयो तर कसरी आयो। सो फर्स्ट कुरा चिल्ड्रेन भनेको के हो। चिल्ड्रेन भनेको धेरै मान्छेहरूलाई बुझ्न गाह्रो हुन्छ। म एकदमै सिम्पल तरिकाले भन्छु, जुन हामीले पहिले पहिला HTML मा चिल्ड्रेन पढेका थियौँ त्यही चिल्ड्रेन हो है। सो म एउटा इक्जाम्पल दिन्छु। जस्तै हामीले पहिले पहिला UL पढ्थ्यौँ अनि UL भित्र LI लेख्थ्यौँ नि है। सो यो UL भन्ने कुराको भित्र हामीले कुनै कुरा लेखिरहेछौँ भने यो LI भनेको त UL को चिल्ड्रेन भयो नि त, चाइल्ड भयो नि, किनभने यसको भित्र छ। भने जस्तै यो हेलो भन्ने कुराको बिचमा हामीले कुनै कुरा लेख्छौँ भने यो हेलोको चिल्ड्रेन भयो कि। अब सो चिल्ड्रेन बुझ्न एकदमै सजिलो छ। के हो रहेछ चिल्ड्रेन भनेको, कुनै पनि दुईटा ट्यागको बिचमा कुनै हामीले कुरा लेख्यौँ भने त्यसलाई के भन्दो रहेछ, त्यसको चिल्ड्रेन भनेर भन्दो रहेछ। सो हेलोको चिल्ड्रेन चाहिँ यो प्याराग्राफ भयो। जस्तै युएलको चिल्ड्रेन चाहिँ यो त्यसको भित्र भएको एलआई भयो है। सो यो चाहिँ मैले एक्जाम्पल दिनको लागि गरेको। ओके, चिल्ड्रेन त ठिक छ ल, चिल्ड्रेनसम्म मैले बुझेँ।
तर एउटा कुरा त हाम्रो क्लियर भएन नि। सो यहाँ चाहिँ किन यसरी चिल्ड्रेन भनेर लेखेको त हो? अब यसमा चाहिँ अलिकति बुझ्नुपर्छ है हामीले। सो फ्लो एकचोटि बुझौँ है। सो फ्लो चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा जब हाम्रो यो कोड रन हुन्छ, कोड रन भइसकेपछि यहाँ हेर्छ, एपभित्र हेर्छ फर्स्टमा। सो यहाँ हेर्दाखेरि यसले हेलो देख्छ, ए हेलो देखेपछि यसले बुझ्छ, ए भनेपछि त हेलोभित्रको कुरालाई हामीले डिस्प्ले गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्छ। अनि यसले साथसाथमा के पनि गर्छ भन्दा हेलोभित्र यो लेखेको कुरा पनि नोट गर्छ कि उसको मेमोरीमा है। अनि नोट गरिसकेपछि यो भनेको के हो? यो भनेको त चिल्ड्रेन हो, अघि नै हामीले बुझिसक्यौँ। हो यो चिल्ड्रेनलाई पनि कतै देखाऊ भनेको छ त यसले, त्यो हेर्छ यहाँ अनि सरर खोज्छ, हेलो देखेन, प्रप्स डट चिल्ड्रेन हो, यहाँ चाहिँ उसले चिल्ड्रेन देख्यो। भनेपछि यो जुन चिल्ड्रेन छ नि, यो चिल्ड्रेन त्यसले अब यसको ठाउँमा चाहिँ ठ्याक्क देखाइदिन्छ है। सो यसलाई चाहिँ यसरी क्लियरली बुझ्नुपर्छ। धेरै मान्छेहरूले यो प्रप्स डट चिल्ड्रेन गरेको चाहिँ बुझ्दैन, त्यसैले यसरी बुझ्नुपर्छ है यो। ओके, सो यो चाहिँ हाम्रो मेन फ्लो हो। यो फ्लो बुझेको छैन भने चाहिँ हामीले फेरि रियाक्टमा के पनि बुझेको हुँदैनौँ, त्यो याद मात्रै गरेर केही पनि हुँदैन, यसरी फ्लो बुझ्न सक्नुपर्छ है। सो यसलाई हामीले सिम्पल तरिकाले डिपमा पनि राख्न मिल्छ, जस्तै डिप भनेर अनि डिपभित्र सिधै पनि लेख्न मिल्छ के। सो प्रप्स डट चिल्ड्रेन भनेर पनि यसरी लेख्न मिल्छ क्या है। डिपभित्र पनि हामीले सिधै हाल्न मिल्छ। सो यो चल्छ कि चल्दैन एकचोटि हेरौँ त। सो यो कुरा चल्यो, I'm Ram भन्ने कुरा आयो, तर सानो आयो। किन सानो आयो? किनभने मैले यसलाई त प्याराग्राफमा लेखेको छु, अघि नै पो हेडिङमा थियो त यो है। सो अब मैले यसलाई H1 बनाइदिउँ न त, अलिकति ठुलो देखाउनको लागि है। सो यसरी चाहिँ हाम्रो यो कुरा चल्दो रहेछ है। र यसमा हामीले अरू कुराहरू पनि हाल्न मिल्छ, जस्तै यसभित्र हामीले एउटा हेडिङ हाल्न मिल्छ अनि प्याराग्राफ पनि हाल्न मिल्छ, जे आफूलाई मन लाग्छ त्यो जति ट्याग हाल्दा पनि हुन्छ है यसभित्र। जस्तै अब I live in Kathmandu भनेर पनि यसरी लेख्न मिल्यो कि। सो जति पनि ट्याग हामीले यसभित्र हाल्न पायो। अनि यसभित्र भएको कुरालाई चाहिँ उसले के भनेर बुझ्छ, उसले चिल्ड्रेन भनेर बुझ्छ। सो यहाँ जहाँ पनि कतै यसले चिल्ड्रेन देख्छ, त्यो चिल्ड्रेन देख्ने बित्तिकै यो भएको ठाउँमा चाहिँ यो भएभरको सबै चिल्ड्रेनलाई ल्याएर चाहिँ त्यसले राखिदिन्छ के। सो बिदा भएपछि सबै चिल्ड्रेन मामा घर गएको भने जस्तै होइन, यहाँको पनि सब चिल्ड्रेनलाई ल्याएर चाहिँ उसले जहाँ यहाँ चिल्ड्रेन देख्छ त्यहीँ लगेर उसले हालिदिइहाल्छ। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट, यसलाई चाहिँ एकदम बुझ्नै पर्छ। किनभने अब हामीले पछि जुन प्रोजेक्ट्सहरू गर्छौँ त्यसमा चिल्ड्रेनहरू धेरै युज हुन्छ, अनि चिल्ड्रेन देखेर बुझेन भने त केही काम लागेन नि त। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो यसलाई क्लियरली हेर्दैछौँ। सो अझै पनि मलाई लाग्छ यो हजुरहरूलाई बुझ्न गाह्रो भइरहेको छ, एक दुईचोटि फेरि भिडियो रिपिट गर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। म फेरि एकचोटि लास्टमा सरर भन्दैछु है। सो फर्स्टमा यहाँ हेर्छ यसले, हेरिसकेपछि हेलोको भित्र केही कुरा लेखेको देख्छ। यो लेखेको देख्ने बित्तिकै उसले के भन्ठान्छ, यसलाई चिल्ड्रेन भनेर भन्ठान्छ। भन्ठान्ने बित्तिकै यहाँ हेलोभित्र जान्छ। यो हेलोभित्र गइसकेपछि कहाँ छ त प्रप्स डट चिल्ड्रेन लेखेको, त्यो हेर्छ। अनि त्यसभित्र चाहिँ टक्क यो चिल्ड्रेनलाई लगेर उसले हालिदिन्छ। अनि त्यो कुरालाई हामीले यहाँ यसरी आउटपुटमा देख्न सक्छौँ है। सो यो चाहिँ यसरी वर्क गर्छ। यो आई भन्ने कुरा चाहिँ यहाँ लुकेर बसेको छ, अलिकति यो च्यापेर बसेको छ, किनभने ठ्याक्कै यताबाट सुरु भएको छ, यसमा मार्जिन छैन नि त, त्यसैले गर्दाखेरि है डिफल्टमा। सो यो कुरा मलाई लाग्छ हजुरहरूले बुझ्नुभयो। र यसपछिको भिडियोमा चाहिँ म यसको रियल लाइफको युज देखाउँछु है। सो रियल प्रोजेक्ट जस्तो, मिनी प्रोजेक्ट जस्तो बनाएर चाहिँ म यसको युज किन हुन्छ, यो किन युजफुल छ भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।